यो लाउने बेलामा एउटा लुगा हुँदैन, यो पट्याउने बेलामा चाहिँ सात गाउँका लुगा हाम्रै घरमा ल्याएर थुपार्दै जस्तो हुन्छ भन्ने मलाई यति रिस उठ्दैन।
अरू किन्ने बेलामा बुलुक बुलुक बुल्किँदै गएर किन्न, तँलाई हिँडै पछि लुगा फेर्नु परेको छ।
यत्र लुगा भएर के गर्नु? अहिले कसैले बोलायो भने फुत्त गएर लाउने खालका लुगा छैनन्।
तँलाई एकचोटि लगाएको अर्कोचोटि लाउनु हुँदैन, तेरा नाटक ढर्रा। हेर त्यहाँ लुगा राम्रो, यो लगेर सबै लगेर बेच त, जा त, हाफ पैसा आधी पैसा कहिले दियो भने हुन्छ।
होइन, तपाईँ पनि त अर्काको मोबाइल हेर्दा ओहो हिजोको लुगा भन्दा आजको लुगा यो मान्छेको कति राम्रो भनेर भन्नुहुन्न? मेरो पनि त त्यस्तै भन्छन् अरूले, एउटै लुगा लाएर हिँड्ने हो।
हेर हेर मेरा पैसा फिजाकी बिस्कुन सुकाए जस्तो गरी पैसा सुकाइदिएकी छे। यो पैसा त उन्ने तेरा काहीँ नभएको नाटक, एउटै थोप्रा लिएर तेरो चाहिँ त्यहीँ तँ फोटो खिच्दा चाहिँ हुने, एउटै लुगा लिएर खेद्नु चाहिँ नहुने रे।
अहिले जाइँ त होइन नि, मेरो साडी यहाँ 5वटा भन्दा रहेनछ, यो मैले यो चोटि किनेको, अब भोलि पर्सि हामी वहाँ जाँदैछौँ, मलाई त एउटा साडी चाहिँ चाहिन्छ।
लुगा लुगा लिएर थुपारेर तँलाई पुरिदिन्छु मात्रै जाने नाटक गर्छु। अब यो लुगा अटेन अनि अर्को कुन दिन दराज किन्नु के किन्नु भन्ने होला तैँले।
अटेकै छैन र त, यो खाँदेको थिएँ मैले जबरजस्ती बोरामा, आज निकालेर पट्याएको।
तँलाई चाहिँ म जबरजस्ती खाँदिन्छु जस्तो लाग्न थालिसक्यो मलाई नि यहाँनिर।
बाबा एउटा दराज ल्याउनु पर्छ साँच्चै।
र
त्यो के अरे लो बेडको त्यो दुइटै ऱ्याक भरिएको छ नि, दराजको त्यो मुनि मैले मेकअपको पनि मैले निकालेर झोलामा हालेर त्यहाँ पनि भरेको छ, त्यो 3 स्टेप सबै भरिसकेको छ।
लाज कस्तो त्यो घमण्ड हो कि के हो यो? लाज लाग्दैन त्यस्तो कुरो गर्नलाई?
अनि को त लाज हो, अचम्म लुगा छ भरियो भन्दा के को लाज?
नाटक गर्छन् कमसेकम पनि। यो के हो यो? यो विलासिता होइन, यो फुर्माइस होइन।
यी यहाँ हेर्नु, यी यहाँ सब्जीको दाग लाग्यो। अब यो लुगा लाएर हिँड्नु, यो लुगै फाल्नुमा मैले त छानेको, यी फाल्ने र लाउनु।
काहीँ नभएको जात्रा तिमीहरूले जान्दा रहेछौ। सबै चिजहरू जे देखो त्यही चाहिएको छ, जहाँ भेटो त्यही चाहिएको छ, जसले अनलाइन भन्नु अनलाइन मगाएको छ, जे भेटो त्यही गरेको छ। थाङ्ना भन्दा अर्थ केही बट्ट
होइन मरि लानु के छ र हौ?
मर्लान त केही छैन, बाँच्नेमा चाहिँ पुर्याउनु पऱ्यो नि त। यो तेरो जो यो पैसाहरू त नष्ट।
अचम्म खान लाउन पुगे भइगयो नि, अरू किन चाहियो?
हेर बोले कि राम्रो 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 राम्रो
अनि के चाहियो त पैसा धेर?
जान्ने भयो। यसै गरी लुगा किनेका भए पहिले
यी हेर्नु यहाँ 3 वर्ष अगाडि किनेको अहिलेसम्म मैले पट्याएर राखिरहेको छु।
हामीहरूका आमाहरूले यसरी नै लुगा किनेका थिए भनेदेखि नि त्यसरी बाउले खेत जोड्दैन थिए क्या।
हो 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 हो,
बाउले खेत जोड्नुको पछाडि आमाहरूले यसरी लुगा सुगा मेकअप सेकअप नगरेर पनि हो। अहिलेका बुढाहरूले खोइ जोड्न सकेका छन्, ऋणको भारी भन्दा केही छैन।
छैन छैन छैन। अहिले गएर आमालाई सोध्नु न कति दुःख थियो। अहिले आमालाई सोध्नु त, आफ्ना उमेरका कुरा सोध्नु त बरार आँसु झार्नुहुन्छ। म बा पछि झार्दिनँ नि त आँसु, म बुहारीहरूका अगाडि।
झार्दिनस् तेरो त गोहीका आँसु अहिले लुगा भएन झार्छस् त, तिमीहरूको नाटक कम्तीको हुन्छ।
अनि आमाले पनि त्यतिखेर लाउनु पाउनु भएको भए अहिले झार्नुहुन्थेन।
यो पट्टी पनि बाँध, यो हिँड्न ढङ्ग छैन अनि खुट्टो मर्क्यो भने पट्टी बाँध, सबै बाँध नाटक।
अनि मर्किन्छ त नि, अनि तिजमा नाप्नु पर्यो, अनि कतिचोटि मर्किन्छ, अनि पनि ठिक्क राख्नुपर्छ ठाउँमा।
अब यिनै लुगा यिनै चिजहरू तिजमा एउटा पनि अब नथपिकन थप्पकोसँगले गरेर लुगा लगा।
अब यहाँ तिजमा मेरा दिदीबहिनीहरूलाई पनि लुगा दिनु छ त्यहाँ 5-7 वटा।
यही बाँड्दैन, यही बाँड्दैन, कसले थाहा पाउँछ? यही
त्यही त लाज लाग्छ, म अर्काको लुगा लाउँछु, त्यस्तै त हो नि, नाटक गर्नुहुन्छ यार।
एउटा स्टिकर किनेर ल्याए बुझिस्, त्यो स्टिकर ल्याएर ठ्यापठ्यापसँगले सबै सारीमा 1500 1500 हालेर लगा त, अनि त्यही चिज दिएन अनि 15 नयाँ किनेर ल्याएको भनेर।
हेर्नु यो लुगा त्यसै किने मात्रै लाउनै सकिनँ, मनै परेन किनेपछि।
राम्रो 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 किनेपछि मन परेन,
अनि
हामीहरूलाई पनि त धेरै कुरा मन परेको छैन, भिरेर हिँडिरहनु परेको छ त।
तपाईँ लाएर बस्नु न, घर बस्दा त भइहाल्छ नि। यो तपाईँको नाइट सुट बन्यो।
अर्काले जे जे भन्यो त्यही त्यही थुपारेको छ, थुपारेको छ।
अनि अर्काले भनेर त हुन्छ नि, तपाईँ पनि त साथीले जहाँ जहाँ भन्यो त्यही त्यही कुदिहाल्नु छ त घुम्न। हामीले केही बोलेका छौँ?
र यता पनि त्यस्तै लुगा छ फेरि यो।
अनि छ नि त्यो धुने हो नि।
राम्रो राम्रो मेरा पैसा सबै तैँले नि भुटेका मकै जस्तो गरेर
अनि कसका पैसा सक्नु त? तपाईँले कमाएको कसका लागि? मेरा लागि होइन।
तेरै थाङ्ना किन्न चाहिँ कमाएको होइन नि त नि। यो थाङ्ना यो यस्तो किन्ने पैसा बचत गरेको भए भने भोलि पर्सि भविष्यमा नि बुढेसकालमा केही खान काम दिन्थ्यो होला।
कसका किन्न त? कसका लागि चाहिँ किन्न कमाएको? छ्या कस्तो ल्याङ ल्याङे बुढो तपाईँ त, छ्या।
ल्याङ ल्याङे बुढोले अझ लुगा छैन, लुगा छैन भन्ने चाहिँ तेरो त लुगाको लु, तेरो त मुखबाट तेरो वाक्य निस्क्यो भनेदेखि नि तेरो यही लुगा ल्याएर मुखमा ठोक्यो।
कराके कराके गर्न होइन। तपाईँ अहिले यो के अरे 34-35 वर्षमा यस्तो छ तपाईँको यो गनगन, तपाईँ 60-70 वर्ष पुग्नु भयो भने त मलाई त बसी खान नदिनु हुने रहेछ।
अनि तेरो चाहिँ के हो त यो अहिले यो तेरो चाहिँ यही उमेरमा यो साह्रो तेरो चाहिँ खपिन सक्नुको यो नाटक, अनि कसरी मान्छेले जिन्दगीभर थेक्नु तेरो यो नाटक चाहिँ? अनि
तपाईँको लुगा त साँच्ची यहाँ कहाँ छ? यो झोलामा अट्ने रहेछ, मैले हिसाब गरेको यो झोला तपाईँको लुगा अट्ने रहेछ।
आफ्नो यो हेर न, त्यो भोलि लगेर त्यो होलसेलमा लगेर लुगा दे,
कसले किन्छ? म अर्काले होलसेलमा त्यो सेलमा राखेका लुगा किन्छु, त्यस्तै त हो नि।
उनीहरूले बेचिहाल्छ नि के के भनेर।
के के भनेर त
उता बाटामा बसेर ए ए ए 200 गोटा 400 गोटा 200 गोटा 400 गोटा भनेर भन् त।
लु तपाईँ गएर भन्नु नि त, तपाईँलाई त्यत्रो पैसाको लोभ लागेको छ भने त तपाईँले गएर भन्नु, मलाई पैसाको लोभै लागेको छैन। अनि आफैले म पनि त कमाउँछु त नि, मैले कमाएको पैसा खर्च गरेँ, तपाईँलाई के भयो?
हाम्रा बेलामा दाइले लगाएको लुगा उहाँ कान्छो भाइसम्मले सबैले पुग्थ्यो। एउटा जेठ दिदीले लगाएको लुगा उहाँ सबै काइँदीसम्म सबैलाई पुग्थ्यो।
अनि अहिले त दिदीबहिनी धेरै हुँदैनन्, एउटै हुन्छन्, अनि सबैको साटो एउटै लाउनु परेन।
हेर न,
इस यो पेन्ट किने दुईचोटि लाएँ टाइट भयो, अब यो के गर्नु?
तँलाई मोटाउनु कसलाई जे भयो खान्छस्, खन्चुवा काहीँ नभए कि।
चुप लाग्नुमा घरबाट आयो भन्दा 4 किलो घटेको छु नाक।
4 किलो घटेको छु, खानालाई मुख बार्छस् कहिले? अनि लुगा घटे अटेनन् अरे, जान्ने हुन्छस् सबै त। तँ 15 दिनसम्म केही नखाइकन मुख बारेर बस, तेरो आधी सरो लुगा सबै तँलाई ठिक हुन्छन्।
कसको हो यो यस्तो? हो
त्यो भेस्ट फेरि कहाँबाट आयो फेरि?
तपाईँको हो नि। कहिले जुत्नु
मेरो त अर्काले दिएको चाहिँ रहेछ ऊ, त्यो के को मेरो पनि हुनु, अर्काले दिएको त्यो के अरे ऊ त्यो पेन्टको भेस्ट रहेछ क्या, त्यो हुन्छ नि त्यो
के को?
पेन्ट्स हो, पेन्ट्स दलले भित्तामा बनाउने पेन्ट्सको।
ए ए ए पेन्ट हो।
आफू त्यस्तै पेन्ट्सको भेस्ट, राधाकृष्णको जय होस्, कृष्ण मन्दिरको स्थापना, नागरिक समाज, खेलकुद अभियान, त्यस्ता भेस्ट लाएर हिँड्छु आफू चाहिँ। त्यसैले
यो पनि त्यस्तैको होला।
यो बस्तीमा इन्डियाबाट जाँदाखेरि मम्मीले ल्याइदिएको भेस्ट उहाँ, यो
कहाँ? हुन्छ।
ठुलो मम्मीले ल्याएको थियो क्या।
ए हो,
राम्रो
राम्रो छ त अनि जसले भने ल्याइदिनु त अनि मलाई त्यस्ता ल्याइदिने मान्छे को?
लुगारी खा, लुगारी खा, लु लु नबोल्नु नबोल्नु, मेरो टाउको दुखिसक्यो, नबोल्नु भयो।
त्यही त भाइ।
अब लुगा छैन छैन भने अर्को।
छैन, यहाँ मलाई ल्याउनु न, भोलि यहाँ जानुपर्ने छ उहाँ हामी एक ठाउँमा दरखाना। नाटक नदेखाउनु नि फेरि, मेरो मान्छेको अगाडि बेइज्जत भयो भने त तपाईँले म भात पनि पकाएर खाँदिनँ नि।